हेलो, नमस्ते अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका के न्युजहरू र बजारको अबको गति कस्तो हुन सक्छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परे लाइक, सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिन सक्नुहुनेछ र हामीसँग जोइन हुनको लागि हाम्रो सुझाव सल्लाहमा ट्रेड गर्न चाहने साथीहरूले 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। बजारको स्थिति कस्तो देखिएको छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। सामान्य चर्चा रहनेछ र बजार एक लेभलको यो हामीले चर्चा गरेको एरिया है, लगभग अब हामीले भन्दा पनि लगभग साइकोलोजीको हिसाबले पनि के रहेको थियो, एक लेभलको सपोर्टको रेन्ज रहेको थियो। ब्रेकआउट पछि रिट्रेसको लागि आएको छ बजार। एक लेभलको अब बाउन्स ब्याक गर्छ, कहाँसम्म गर्छ त्यो हेर्नुपर्ने हुनेछ र राम्रो किसिमको सेन्टिमेन्ट बजारमा देखिएको छ। यहाँ पनि ब्रेकडाउन गरेको थियो, फल भएको थियो, त्यसपछि के गरेको थियो, राम्रो किसिमको यहाँ स्टप लस हिट गराएको थियो निकै नै मान्छेहरूको। र त्यस्तै किसिमको यहाँ पनि के गराएको छ, हिजो एकदमै म्यासिभ किसिमको गिरावटमा स्टप लसहरू थुप्रै मान्छेहरूको स्टप लसहरू डेलीबाट हेर्छ भनेदेखि हिट गराएको थियो, ठुलो गिरावट भएको थियो र यस्तै किसिमको हत्याउने काम बजारमा भइरहेको छ। अहिलेको लागि सपोर्ट जोनमा रहेको छ। एक लेभलको बाउन्स ब्याक 2928 माथि नजाउन्जेलसम्म हामीले कन्फर्मेसन वेट गर्नुपर्छ र खास गरेर यो लेभल है, जुन यो 2900 को लेभल ब्रेक गरेपछि मात्रै केही पोजिटिभ थिङ्कहरू बजारमा आउन सक्छ। बिस्तारै एकुमुलेसनको लागि हामीले सुझाव सल्लाहहरू दिइराखेका छौँ। अब बजारमा आएका न्युजहरूको बारेमा चर्चा गरौँ। अब अवितरित हकप्रस्त सेयर लिलाम बिक्री गर्दै तेह्रथुम पावर टिपिसीको जसले राइट सेयर खानु भएको छ उहाँहरूले, त्यसै गरेर अन्य साथीहरूले जसले छुटेको छ ती साथीहरूले पनि के गर्न सक्नुहुन्छ, हकप्रस्त सेयरमा लिलामी बन्न सक्नुहुनेछ। कम्पनीले सर्वसाधारण समूहको 4,18,738 किता अवितरित हकप्रस्त सेयर लिलाम बिक्री गर्न लागेको हो। सो सेयर खरिदका लागि साउन 27 देखि भदौ 3 सम्म सिलबन्दी बोलपत्र गर्नुपर्नेछ है। र तोकिएको स्थानमा जाने, त्यहाँ सिलबन्दी गरेर आफूले के गर्न सकिन्छ, यो कम्पनीको म सेयर अक्सनमा उठाइराखेको छु भनेर यति प्राइस तोकेर यी क्षेत्रहरू रहेका छन्, हेर्न सकिन्छ। बिक्री प्रबन्ध नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। लगानीकर्ताले बिक्री प्रबन्धका साथै नबिल ब्याङ्कको विराटनगर, बिर्तामोड, वीरगञ्ज, हेटौडा, जावलाखेल, सूर्यविनायक, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत र धनगढी शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् भनेर लेखिएको छ। यो हेर्न सक्नुहुनेछ है। एसियन लाइफ इन्सुरेन्सको हकप्रस्त सेयरमा आवेदन दिने आज अन्तिम दिन भनेर लेखिएको छ। भर्न छुटेका साथीहरूले यो धेरैको छुट छ है, हेर्नुहोला। मेरो लगानीले साउन 31 गते अब यो प्राविधिक विश्लेषणको तालिम दिइराखेको छ। यसमा पनि राप्ती हाइड्रो पावरको लिलामी थुप्रै गएर है, अक्सन सेयर धेरै खोलिरहेको हुन्छ, किन मान्छेहरूले राइट खान्छन्। अब कतिको थाहा हुन्छ, धेरैलाई थाहा भएर राइट भर्छन्, धेरैलाई थाहा नहुँदै तिनीहरूले बाई गरिरहेको हुन्छ। यस्तो कुराहरू थाहा पाएर मात्र बजारमा इन्ट्री पोजिसनहरू स्टकहरूमा लिन सकिन्छ। कसको बुक क्लोज भइराखेको छ, के भइरहेको छ भन्ने कुराहरू अवश्य पनि बुझ्नुहोला। त्यसै गरेर नेप्से 16.46 अङ्कले बढ्यो, 10 अर्ब 82 करोडको कारोबार भनेर लेखिएको छ। एकचोटि छोटो चर्चा गरौँ यसको बारेमा पनि। साताको दोस्रो कारोबार दिन सेयर बजार परिसूचक नेप्से 16.46 अङ्कले बढेर 2875.36 बिन्दुमा उक्लिएको छ। आज कुल 10 अर्ब 82 करोड 24 लाख 49,000 रुपियाँ बराबर कारोबार भएको छ। आज दिनभर कुल 325वटा कम्पनीहरूको कारोबार भएको भनेर लेखिएको छ। आजको कारोबारमा सबैभन्दा बढी थ्री स्टार हाइड्रो पावरका लगानीकर्ताले कमाएका छन् भनेर लेखिएको छ। त्यसै गरेर सरी है, हाइड्रो पावर लगानीकर्ताहरूले कमाएका छन् भने ट्रेड टावरका सबैभन्दा बढी कमाएका छन् भनेर लेखिएको छ। सेयर बजार बन्द भएको केही समयपछि नै आज नेप्सेको वेबसाइट डाउन भएको थियो। बजार बन्द भएको करिब 20 मिनटपछि सामान्यतया नेप्सेले दिनभरिको वास्तविक कारोबार सार्वजनिक गर्ने गर्छ, तर आज बन्द भएको करिब 1 घन्टापछि मात्र अपडेट दिएको छ भनेर लेखेको छ। टिएमएस लगातार के भइरहेको छ, बिक्री भइरहेको छ। यो थ्री स्टारले सबैभन्दा बढी कमाएको छ भनिरहेको छ। एकचोटि यो पनि हेर्नुपर्छ है। र अब जाउँ हामी टेक्निकल चार्टतर्फ, के देखिरहेको छ एकचोटि यहाँ हेरौँ है। र चुगुलबाट हेर्छौँ भनेदेखि नेप्सेको सबैभन्दा बढी कसले कमायो, टिएसएचएलले नै रहेछ है, अन्तिममा सर्किट लाए जस्तो छ। यसको पनि एकदमै भोलाटाइल भइरहेको छ। एक्जिट गर्ने होइन है, यो एक्जिट भन्दा पनि एन्ट्री गर्ने होइन यस्तो स्टकहरूमा। अब जाउँ नेप्सेतर्फ। नेप्सेको हामीले सामान्य चर्चा गरिसक्यौँ। यो लेभलमा पुलब्याकहरू आउन सक्छ भनेर प्रिभियस भिडियोहरूमा पनि। किन बुलिस मार्केट कन्टिन्यू हुन्छ भनेदेखि यो सपोर्टको जोनहरूसम्म ब्रेक पनि हुनसक्छ। आज ब्रेक गरेर भोलि पनि बढ्न सक्थ्यो, त्यस्तो पनि हुनसक्थ्यो, तर सपोर्टको जोनबाट नै वृद्धि भएको छ। यसलाई नेगेटिभ भन्दा पनि पोजिटिभको रूपमा लिन सकिन्छ। अब कुन लेभलमा रिजेक्सनको एरियाहरू थुप्रो छ, 2929 को पनि रिजेक्सन एरिया छ। प्रिभियस टाइमहरू मल्टिपल यो 2 3 3 यो एरियामा सङ्घर्ष गरेको थियो भन्दाखेरि यो एरियामा केही सङ्घर्ष गर्न सक्छ, त्यसपछि हामीले राम्रो इन्ट्रीहरू हेर्न सक्छौँ है। र ट्रेडिङ समूह बिबिसी अन्तिममा चलाएर बढाइरहेको छ। ब्याङ्किङ सेक्टरमा हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टर के भइरहेको छ भन्दाखेरि राम्रो है। अब एफपिओ जारी गर्ने न्युजहरू आएसँगै ब्याङ्किङ सेक्टरको र्यालीहरू माथि नै जाने सक्ने प्रोबेबिलिटीहरू आइरहेको छ। र एउटा कुरा के छ भन्दा यो ट्रेन्ड लाइनलाई ट्याक्कै क्लोजिङ त्यो एरियामा नै दिएको छ। अबको यात्रा भनेको यो एरियाभन्दा माथि बस्नु पर्यो, कम्तीमा पनि 1513 माथि बस्छ भनेदेखि हामीले केही पोजिटिभ यो एरियामा रिजेक्सन हिजो पाएको थियो, यो फोकस गर्नु होला। ब्याङ्किङ सेक्टरहरू अब राम्रो चामहरू बढ्न सक्छ। एसबिएल लगायत सबै स्टकहरू हिजो बढेको छ भन्दाखेरि तल्लो रेन्जहरूमा आएको स्टकहरूलाई पिकअप गर्न सकिन्छ। ब्याङ्किङ सेक्टर पोजिटिभ नै देखिरहेको छ। र माइक्रो फाइनेन्स बढ्नुको कारण भनेको राष्ट्र ब्याङ्कले अब जुन 15को क्याप रहेको थियो त्यो हटाउने भन्ने कुरा, संशोधन गर्ने भन्ने कुराहरू आएको थियो र एक लेभलको सपोर्टसम्म पनि आएको थियो। बजार हदै घटेको भए यो रेन्जहरूसम्म आउन सक्थ्यो ग्याप अप पेलको लागि। अहिलेको लागि भने त्यो टरेको छ र कम्तीमा पनि अहिले रिजेक्सन एरिया भनेको यही एरिया है, जुन हिजोको हाईसम्मको एरिया, यो एरियालाई ब्रेक गरी माथि जान्छ भनेदेखि केही हेर्न सकिन्छ, राम्रो स्टकहरू पिकअपहरू गर्न सकिन्छ। आशा लघुवित्त फन्डामेन्टल रूपमा पनि राम्रो रहेको छ, टेक्निकल रूपमा पनि के भएको छ, ट्रेडरहरू लागेको स्क्रिप्टहरूलाई फोकस गर्न सकिन्छ। सम्पदा हेरौँ त, एकदमै म्यासिभ बढा, त्यसपछि के फल भइरहेको छ। त्यसै गरेर यहाँ हेर्नु भनेको सिवाइसिएल एकदमै हेर्न सकिने स्टक लोमा क्याच गर्न सक्यो 1800तिर, राम्रो बाइङ भनेको 1760तिर हुनेछ। यो एरियाको अबको हाई भनेको यसको अल्टिमेट हाई ब्रेक गर्न सक्छ, यसलाई पनि फोकस गर्न सक्यो। अरू एउटा कुरा के भने सेयर बजार जोखिमको क्षेत्र, थप अध्ययन आफूले गर्नु होला है, प्रत्येक भिडियोमा हामी भन्ने गर्छौँ। र लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भनेदेखि लाइफ इन्सुरेन्समा पनि पोजिटिभ नबढेको स्क्रिप्टहरू मजाले यहाँ फोकस गर्न सकिन्छ। जस्तै हाम्रो एसआरएलआई है, एसआरएलआई राम्रो बाइङ जोनमा छ, मैले देखिरहेको 10सम्म आयो भनेदेखि मजाले क्याच गर्ने। यसको अबको टार्गेट भनेको कम्तीमा पनि यो लेभलदेखि यो एरियामा हामीले पिकअप गर्छौँ भनेदेखि 14% जतिको राइजअपहरू मजाले दिन सक्छ, यसलाई हेर्न सकिन्छ है। त्यसै गरेर एलआइसी एनएलआइसीलाई फोकस गर्नुलाई राम्रो स्क्रिप्टहरू नबढेको स्क्रिप्टहरूलाई 800को रेन्जहरूसम्म पाइन्छ भनेदेखि यसलाई फोकस गर्न सकिन्छ। मिड पोजिसन है, कुनै पनि स्टकमा म सर्ट खेल्छु भनेर यस्तो एरियामा भन्न सकिँदैन। यसले के गरिरहेको छ, 1 2 3 4 एन्ड 5 को र्यालीहरू दिन सक्छ, लगभग 914सम्म जान सक्छ यो। लाइफ पछि हाइड्रो सेक्टरतर्फ जाँदाखेरि हाइड्रो सेक्टरले पनि अझै पनि गिरावट बाँकी छ है। हाइड्रो सेक्टरमा केही गिरावटहरू दिन सक्छ, मेबी म गलत छैन भनेदेखि केही गिरावटहरू आएर त्यसपछि बढेको बेटर देखिन्छ। तर सपोर्ट रेन्ज भनेको एक लेभल 3692 यो लेभलहरूसम्म आएर बजार माथि जान्छ भनेदेखि केही पोजिटिभ भएको राम्रो है। निकै नै बढेको छ यो एरियासम्म आसपास आएर त्यसपछि बढ्छ भनेदेखि अबको र्याली साफ राम्रो र्यालीहरू हुनसक्छ है। लगभग योदेखि 3711देखि 3650 अङ्कको गिरावटहरू अझै पनि हुन्छ भनेदेखि ओके नै देखिरहेको छ। त्यसै गरेर हाइड्रो सेक्टरबाट नबढेको स्क्रिप्टहरू एकदम फोकस गर्न सकिन्छ। अब आरएफपिएलको राइटहरू आइरहेको छ, त्यसकारण घटिरहेको छ। यो स्क्रिप्टलाई पनि फलो गर्ने भनेदेखि बाइङ जोन यसको लगभग सपोर्टको जोन छ, के इन्ट्री पोजिसन हो 640को रेन्जहरूसम्म आउँदाखेरि यसलाई पनि क्याचअपहरू गर्न सकिन्छ। त्यसै गरेर सानवी नयाँ आइपिओ हो, तल्लो रेन्जहरूमा सानवीलाई पनि हेर्न सकियो। त्यसै गरेर सेल है, रिपोर्टहरू राम्रो निकालेको सेलले पनि फोकस गर्न सकियो। लगभग 309 देशसम्म आएको थियो त्यो रेन्जहरूमा। त्यसै गरेर एएचपिसी राम्रो स्क्रिप्टहरूलाई क्याचअप गर्दै हामीले के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ है। एएचपिसीको पनि फन्डामेन्टल टेक्निकल रूपमा राम्रो छ, हल्का बेसी कित्ता छ तर माथि पुग्नुपर्ने है। 11को इपिएस छ, 109को बुक भ्याल्यु रहेको छ, राम्रो माथि जान सक्ने पोटेन्सियल छ बाई गर्नको लागि। यो एरियासम्म हेर्न सकिन्छ है। मिड पोजिसन है, कुनै पनि स्टकमा बाई गरे आज नै भोलि नै तातो खाउँ भनेदेखि मुख जल्न सक्छ, त्यो कुराहरू गर्ने अहिलेको लागि। अब इन्भेस्टमेन्ट सेक्टर हेर्छ भने राम्रो देखिरहेको छ। घटिरहेको एचआइडिसिएल पी, एचआइडिसिएल नेप्रालाई फोकस गर्न सकियो। एचआइडिसिएलको कुरा गर्छौँ भनेदेखि लगभग बाइङ जोन है, हिजो बाइङ जोनसम्म आएको थियो 5 भनेको एकदम राम्रो बाइङ जोन। अब त्यो एरियासम्म गाह्रो छ आउन। एचआइडिसिएल पनि राम्रो बाइङ जोनमा नै पुगेको थियो। सिम्पली अरू के गर्ने भने यो ट्रेन लाइनहरू ड्रप गर्ने, कस्तो देखिरहेको छ यहाँ हेरौँ है। अब योभन्दा माथि नै सस्टेनेबल ओके होइन भनेदेखि हामीले केही समय छोड्दा नै बेटर हुन्थ्यो। अहिलेको लागि इन्ट्री पोजिसनहरू लिन सकिन्छ है यसमा पनि। अर्को भनेको नेप्रा पनि राम्रै रहेको छ, नेप्रालाई पनि हेर्न सकिन्छ। लगभग यो रेन्ज राम्रो बाइङ जोनमा आएको थियो है, ट्याक्कै सपोर्टबाट फर्किएको छ, हेर्न सकिन्छ, मजाको सपोर्टबाट फर्किएको छ है। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरबाट अहिलेको लागि सबै सेक्टर बेटर नै छ। अब राम्रो कसरी भनिराखेको छ भन्दाखेरि एक लेभलको सबैले अल्टिमेट हाईको नजिक पुगेर त्यसपछि करेक्सनहरू दिएको हो र यहाँ पनि डेभलपमेन्ट ब्याङ्क पनि केही फर्किने किसिमको छाँटकाटहरू देखाइरहेको छ। साइन, त्यसै गरेर एसएडिबिएल लगायतको स्टकहरूमा जुन लो क्याप पनि रहेको छ, एमडिबी यस्तो स्टकहरू गिरावटहरूमा क्याच गर्न सकिन्छ। 6 राम्रो बाइङ भनेको एमडीको 620देखि 40सम्मको रेन्जहरूमा बेटर नै देखिरहेको छ र यसको बढ्न सक्ने पोटेन्सियल पनि माथि छ। यो एरिया भनेको बाइङ जोन है, यो एरियासम्म वेट गर्न सकिन्छ। त्यसै गरेर म्यानु सेक्टरको कुरा गर्छौँ भनेदेखि म्यानु सेक्टरमा ठुलो किसिमको राइज एकदमै बढेको है, म्यानु सेक्टर बढेको हो, त्यसपछि के भएको छ करेक्सन अझै पनि मेरो विचारले पुगेको छैन। 7583सम्म 85सम्म आउँछ भनेदेखि बेटर नै हो। र नबढेको स्क्रिप्ट हाई क्यापहरूमा फोकस, शिवम, त्यसै गरेर जिसिआइएल, एसडिएल लगायतको स्क्रिप्टहरूलाई फोकस गर्न सकिन्छ। अल्टिमेट लोहरूमा क्याच गर्ने, राम्रो बाउन्स ब्याकहरू दिन्छ है। र मिड पोजिसन। त्यसै गरेर होटल सेक्टरको हामीले चर्चा गरौँ। होटल सेक्टरमा के छ, राम्रो देखिरहेको छ। टिआरएचमा मोस्ट फोकस एकदम बाइङ जोनमा आएको छ। यो स्क्रिप्ट हेरौँ त, यो रेन्जहरूमा सेल आउट गरेर बसेका थियौँ भनेदेखि एकदम तल पुगिसकेको छ। अब बाइङ जोन मजाले यसमा पनि ट्रेडहरू लिन सकिन्छ, आफ्नो अध्ययन थप गर्नुहोला। सिआइटी पनि अब यो राइटको फन्डाले माथि अडेको छ, सिआइटीमा त्यति फोकस रहेन। ओएचएल हेर्न सकिन्छ, 970 आमा धेरै घटेछ। यो रेन्जहरूसम्म आयो भनेदेखि मजाले यो रेन्जमा पनि बाइङ पोजिसन नै है। यो रेन्ज भनेको अब टार्गेट भनेको 950सम्मको टार्गेटहरू दिन्छ यसले है। त्यसै गरेर होटल पछि अदर सेक्टर अल्टिमेट हाईमा छ, अहिलेको लागि बाई पोजिसन गएन। तर यो हाम्रो एचआरएल हल्का तल आउँछ भनेदेखि यो रेन्जहरूसम्म 980 देखि 1000सम्मको बाइङ जोन राम्रो देखिरहेको छु। अब एनआरआइसी अब एकदमै माथि छ है, त्यसैले केही वेट गर्न 1300सम्म आयो भनेदेखि क्याचअपको लागि हेर्न सकिन्छ। यो रेन्जहरूसम्म 14सम्म भनौँ है, 1385 टु 1400सम्मको बाइङ जोन बेटर देखिरहेको छ। नन लाइफमा पनि सेम कन्डिसन, लाइफ इन्सुरेन्स जस्तै रहेको छ, सपोर्ट जोनमा आएको छ, एक लट बढ्न सक्छ। एनआइएल, आइजिआई, एनएलजी लगायतका स्क्रिप्टहरू है। जुन आइजिआई हेरौँ, हाई क्याप छ तर राम्रो बाइङ जोनमा है, 540सम्म पुगेको थियो। त्यसै गरेर निल भन्ने यो पनि राम्रो रहेको छ, एकदमै बाइङ जोन हेरौँ त तल्लो रेन्जहरूसम्म आयो, ट्रेन लाइनलाई आज टच गरेको छ भनेदेखि फोकस गर्नु सक्छ। फाइनेन्स घटेको छ, हिजो अस्ति बढेको थियो एक दुई दिन, र यसमा एनएफएस अब तल आउँछ भनेदेखि हेर्न सकिन्छ, एकदम ह्युज एकुमुलेसन भएको स्क्रिप्ट हो, लगभग 730देखि 50को बिचमा है फोकस गर्न सकिन्छ। राम्रो स्क्रिप्ट रहेको छ, भर्खरै ब्रेकआउट गयो, यो एरियामा रिजेक्सन पाएको, अरू केही पनि होइन। एमपिएफएल है, अर्को भनेको एमपिएफएल मजाले हेर्न सकिने स्क्रिप्ट मध्ये हो, बाइङ जोन यो नै हो है। र अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। थप अध्ययन गर्नुहोला, बजार एकदमै पोजिटिभ नै छ, सबै कुराहरू अहिलेको लागि एकदमै मैले देखिरहेको पोजिटिभ छु। हजुरले अब कसरी हेरिराख्नु भएको छ त्यो एङ्गलबाट हजुरले पनि आफ्नो एनालाइसिस गरी बजारमा जानुहोला र कसैको लय लयमा भन्दा पनि थप अध्ययन एकदमै अध्ययन गर्नुहोला है। तरकारी किन्दाखेरि अध्ययन गर्ने साथीहरूले अवश्य पनि सेयर पैसा लगाउँदाखेरि अध्ययन गर्नुहोला। यही भन्दै छुट्टिन चाहे। हस्त नमस्ते, जय नेपाल।